विद्यालय बालबालिकाको सिक्ने ठाउँ हो। बालबालिकाको सिप विकास गर्नका लागि विद्यालयले निकै ठुलो सहयोग पुर्याउँछ। घर परिवारबाट सुरु भएको सामाजिकरणको प्रक्रिया पनि विद्यालयमा बलियो बन्छ। घरको जस्तै विद्यालयको वातावरणले पनि बालबालिकाको भावी समग्र जीवनमा असर पार्छ। त्यसैले विद्यालय बालमैत्री हुनुपर्छ। यही अवधारणालाई आत्मसात गर्दै कोशी प्रदेश सरकारले बालमैत्री विद्यालयमा लगानी गरेको छ। बालमैत्री वातावरणले बालबालिकाको वृद्धि र विकासमा सकारात्मक असर पार्छ। हिंसात्मक वातावरणले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पार्छ। त्यसैले संसारभर बालमैत्री वातावरण सिर्जना गर्ने विषयले चर्चा पाउने गरेको छ। मुख्य रूपमा विद्यालयमा बालबालिका रमाउँदै समूहमा काम गर्न सिकुन् भन्ने उद्देश्यले कोशी प्रदेश सरकारले उदयपुर जिल्लामा रहेको यो विद्यालयलाई बालमैत्री बनाएको छ। विद्यालयको वातावरणकै कारण विद्यार्थी विद्यालयमा हर्षित भएका छन्। शिक्षकले पनि नयाँ अनुभूति गरेका छन्।
मेरो नाम रमेश कार्की, म श्री जनता आयुर्वेद विद्यालय मथियाईको सामाजिक शिक्षक र मेरो ठेगाना 3 नप्पा 2 मथियाई। म स्थानीय शिक्षकै हुँ र विशेष गरी हाम्रो विद्यालय बालमैत्री विद्यालयसँग सम्बन्धित छ। बालमैत्री सम्बन्धी भाइ बहिनीहरूलाई बालमैत्री हिसाबले अध्यापन गराइने वातावरण यो विद्यालयले दिएको छ र यहाँको प्रधानाध्यापक लगायत हामी विभिन्न यहाँ कार्यरत अध्यापन गर्ने शिक्षक शिक्षिकाहरू सबैले यो बालमैत्री विषयमा आधारित भएर अध्यापन गराएका छौँ। वास्तवमै भाइ बहिनीहरूलाई यो बालमैत्री भनेको के हो त भन्ने बारे हामीले एउटा जानकारी दिएको छौँ। यो बारे विस्तृत उनीहरूलाई चासो राखेर उनीहरूको मनोभावनालाई, उनीहरूको रुचिलाई, साना साना भाइ बहिनीहरूको रुचिलाई, भावनालाई कदर गरेर उनीहरूको भावनामा एकदमै एउटा चेतना भर्ने किसिमले, जागरण ल्याउने किसिमले अध्यापन गराएका छौँ। त्यो कुरामा हामी विश्वस्त छौँ। हाम्रा भाइ बहिनीहरूले पनि यो बुझेको हुनुपर्छ भन्ने कुरामा म एकदम आशावादी छु र विश्वस्त छु। र यहाँका व्यवस्थापन समिति अभिभावकहरू पनि सक्रिय नै हुनुहुन्छ। मैले सक्रिय भएको पाएको छु। विद्यालयको हरेक एक्टिभिटीमा उहाँहरू चासो राख्नुभएको छ र मिटिङहरू गर्ने, विद्यालयको शैक्षिक सुधार गुणस्तरको लागि पनि कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा शिक्षकहरूले पनि विशेष चासो राखेका छौँ। व्यवस्थापन समितिले पनि विशेष चासो राख्नुभएको छ र त्यसै गरी साना साना भाइ बहिनीहरूलाई एउटा बालमैत्री शिक्षणमा आधारित रहेर अध्यापन गराएको छ। उनीहरूलाई बस्ने वातावरण, 1 2 3 का साना साना भाइ बहिनीहरूलाई बस्ने वातावरण, उनीहरूलाई सानो कुर्सीहरू, त्यसै गरी साना चकटीहरू, त्यसै गरी उनीहरूलाई मनोरञ्जन दिने किसिमले मनोरञ्जनात्मक खेलहरू र कहिलेकाहीँ के अरे समयअनुसार बालगीतहरू, बालकथाहरू र उनीहरूलाई उनीहरूको भावना एक किसिमले पढाइमा जागरण ल्याउने किसिमले र पढ्दा पढ्दै कहिलेकाहीँ बोरिङ फिल हुनसक्छ, दिमाग एकत्रित नहुन सक्छ। त्यो भएर उनीहरूलाई एक किसिमको रचनात्मक रूपमा उनीहरूलाई गीतहरूबाट, विभिन्न कथाहरूबाट उनीहरूलाई आकर्षक हुने किसिमले शिक्षामा भनौँ न, विद्यालयमा धेरै समय 6 घन्टा बस्दा पनि वास्तवमा यो 6 घन्टा चाहिँ कति छिटो नै बितेको महसुस हुने गरी एउटा आकर्षक किसिमले उनीहरूको भावनालाई कदर गरेर साना बाल मस्तिष्कलाई बुझेर हामीले अध्यापन गराइरहेका छौँ। र यसमा बाल विकासमा पढाउने शिक्षिकाहरूले पनि विशेष ध्यान पुर्याउनु भएको छ। उहाँहरूले मलाई लाग्छ सक्दो मेहनत गर्नुभएको छ र उनीहरूलाई जागरण ल्याउनको लागि र यस विद्यालयका प्रहरीले समेत विशेष योजना बनाउनु भएको छ र हामीले पनि शैक्षिक क्रियाकलाप सम्बन्धी हरेक महिना मिटिङमा शैक्षिक सुधार सम्बन्धी कार्यक्रमहरू ल्याएका छौँ र अतिरिक्त क्रियाकलाप, त्यसै गरी कहिलेकाहीँ अब एउटा व्यक्तित्व विकासको लागि हाई जम्प, वक्तित्व कला कार्यक्रमहरू, त्यसै गरी एउटा कला सम्बन्धी सिक अन्तर्गत पर्दछ त्यो विद्यार्थीहरूलाई मादल बजाउन सिकाउने, विद्यार्थीहरूलाई गीतमा जसको सङ्गीतप्रति अभिरुचि छ उनीहरूलाई गीत गाउन लगाउने र त्यसै गरी हरेक कार्यक्रममा सहभागी बनाउने, हरेक के अरे विद्यालय स्तरीय कार्यक्रममा पार्टिसिपेट गराउने, नगर स्तरीय कार्यक्रमहरूमा नगर शिक्षाले के अरे आयोजना गरेका हरेक कार्यक्रममा हाम्रा विद्यार्थीहरू पार्टिसिपेट भएका छन् र उनीहरूले राम्रै सफलता पनि हासिल गरेका छन्। मलाई विश्वास छ साना साना भाइ बहिनीहरूले पनि उनीहरूलाई पक्कै पनि हामीले पढ्नुपर्छ र विद्यालय गएपछि हामी केही कुराहरू सिक्छौँ भन्ने वातावरण उनीहरूलाई दिन हामीले सक्दो प्रयास गरेका छौँ। उनीहरूलाई खेलको माध्यमबाट, गीतहरूको माध्यमबाट विभिन्न उनीहरूलाई उत्प्रेरणा जगाएर, जागरण ल्याएर साना साना भाइ बहिनीहरूलाई एउटा शिक्षामा उनीहरूलाई ज्ञान, विवेक र अभिवृद्धिहरूको क्षमताको विकास होस् भन्ने कुरामा हामी सधैँ तदारुकताको साथ लागिरहेका छौँ। र वास्तवमा भनिन्छ यो शिक्षा नै हरेक उन्नतिको मुहान हो र शिक्षाले अन्धकारलाई हटाउँछ। जसरी अँध्यारो कोठामा एउटा बत्ती बाल्दा त्यो कोठा नै उज्यालो हुन्छ भने शिक्षा भयो भने एउटा भनाइ छ, विद्या भएन भने व्यक्ति पशु समान हुन्छ र शिक्षा आर्जन गरौँ, ज्ञान आर्जन गरौँ भने हरेक कार्यमा त्यो विद्यार्थी सक्षम हुनेछ। र यहाँ पढेका भाइ बहिनीहरू, यहाँबाट प्रोडक्सन भएका भाइ बहिनीहरूले भविष्यमा केही गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु र मैले आफ्नो तर्फबाट शिक्षकको रूपबाट गर्ने हरेक कार्यक्रमहरूमा सहभागी बनेको छु। म आफै सामाजिक शिक्षक भएको कारणले भाइ बहिनीहरूलाई हरेक विद्यामा निपुण बन्नुपर्छ भन्ने कुराको एक किसिमको त्यो बारे कन्सेप्ट राख्नुपर्छ र त्यो दिनुपर्छ भन्ने कुरामा म आश्वस्त छु।
विद्यालयको वातावरण भयरहित र बालमैत्री हुनुपर्छ। बालमैत्रीको अर्थ भने आआफ्नो बुझाइ र आवश्यकता अनुसार लगाएको देखिन्छ। बालमैत्रीको तात्पर्य फरक फरक किसिमले बुझ्ने बुझाउने गरेको देखिन्छ। बालबालिकालाई शारीरिक वा मानसिक दण्ड नदिनुलाई केहीले बालमैत्री भनेका छन् भने केहीले बालबालिकालाई खेल्न र पढ्नका लागि आवश्यक पर्ने सम्पूर्ण साधन उपलब्ध भएको विद्यालयलाई भन्ने गरेका छन्। तर जे भए पनि बालबालिकालाई सहज र सरल रूपमा पढ्ने वातावरण बनाउनु नै बालमैत्री हो, जुन यस विद्यालयमा देखिन्छ।
हाम्रो विद्यालय 6 बजेदेखि 12 बजेसम्म खुल्छ। त्यतिखेरसम्म हामी हाम्रो घरबाट यहाँ समय बिताउँछौँ। हामी यहाँ पढ्न मात्र होइन, आफूलाई लागेको कुराहरू सिक्न, आफूभन्दा सानो भाइ बहिनीहरूलाई सिकाउन आएको जान्ने कुराहरू शिक्षकहरूसँग सिक्ने। अनि हाम्रो स्कुलमा खेलहरू, अतिरिक्त क्रियाकलापहरू जस्तै श्रुतिलेखन अनि हाजिरी जवाफ, वक्तित्व कला आदिहरू हुन्छ। हाम्रो विद्यालयमा सानो क्लासहरूमा माया गरेर पढाउनुहुन्छ। उनीहरूको भावनाहरू बुझेर उनीहरूको इच्छा आकाङ्क्षाहरूलाई नजरहरू राखेर उहाँहरूलाई पढाइन्छ। हाम्रो शिक्षकहरू पनि एकदम राम्रो हुनुहुन्छ। हामीलाई मजाले बुझाएर पढाउनुहुन्छ। हामीले नजानेको कुराहरू दोहोऱ्याएर तेह्राएर पढाउनुहुन्छ। बुझिएको छैन भने सोधेर भए पनि पढाउनुहुन्छ।
बालबालिकाको रुचि अनुसार विद्यालय सञ्चालन हुनुपर्ने विषयलाई युनिसेफले पनि पहिलो महत्त्व दिएको छ। रुचि बिना बलपूर्वक बालबालिकालाई विद्यालयमा राखिन्छ भने त्यहाँ बालबालिकाको बालसुलभ सिकाइ क्रियाकलाप हुनै सक्दैन। यसलाई नै मध्यनजर राख्दै प्रदेश सरकारले विद्यालयलाई बालमैत्री बनाउने अवधारणा ल्याएको हो।
हाम्रो विद्यालय बालमैत्रिक विद्यालय हो। हाम्रो विद्यालयमा सानो क्लास कक्षा शिशुदेखि कक्षा 8सम्म पढाइ हुन्छ। हाम्रो विद्यालयमा पढाइका साथसाथै अन्य अतिरिक्त क्रियाकलाप हुन्छ, जस्तै नृत्य, कथा, कविता, हाजिरी जवाफ, वक्तित्व कला आदिहरू।
अनि हाम्रो विद्यालय 6 बजेदेखि 12 बजेसम्म खुल्छ। हाम्रो विद्यालय 6 घन्टासम्म हामी यहाँ विद्यालयमा पढ्न पाउँदा असाध्यै खुसी हुन्छौँ। हाम्रो विद्यालयका साना साना भाइ बहिनीहरूका लागि यहाँ निकै खेलकुदका सामग्रीहरू छन्। चिप्लेटी, पिङ, बल, भाँडाकुटी इत्यादिहरू छन्। हाम्रो विद्यालयमा सबैभन्दा ठुलो कुरा अनुशासन। अनुशासन हाम्रो विद्यालयमा छ। हाम्रो विद्यालयमा अनुशासन कक्षा 1 देखि कक्षा 8सम्म छ। अनुशासन भएन भने मान्छे लायक हुँदैन। विद्यार्थीहरूको सबैभन्दा ठुलो कुरा नै अनुशासन हो। हामीहरूले पनि अनुशासनको पालना गरेर यहाँ बसेका छौँ। अनि हामी विद्यार्थीहरू हाम्रो पढाइ लेखाइलाई एकदम आफूले जानेका कुराहरू साना भाइ बहिनीहरूलाई पनि अनि आफूले नजानेका कुराहरू शिक्षकबाट पनि सिक्ने गरेका छौँ।
बालबालिकाको मानसिक विकासका लागि खुसी र स्वतन्त्र वातावरण अति आवश्यक हुन्छ। जबरजस्ती कक्षा कोठाको नियन्त्रित वातावरणमा बस्नु पर्यो भने न बालबालिका खुसी हुन सक्छन्, न त उसको सिकाइ प्रभावकारी बन्छ नै। बरु तनाव र बेखुसीका कारण मनोसामाजिक विकार देखा पर्न थाल्छ। त्यसैले पनि बालमैत्री विद्यालयहरू आगामी दिनमा पनि थप्दै लैजाने योजना सरकारले बनाएको छ। विद्यालयको शैक्षिक वातावरण सुरक्षित र स्वस्थ हुनुपर्छ। बालबालिकाको इच्छा अनुसार वा मनपर्ने किसिमको वातावरण हुँदाहुँदै पनि उनीहरूको उमेर अनुसार नयाँ विषय सिकाइको वातावरण छैन भने यस विद्यालयलाई बालमैत्री मान्न सकिँदैन। त्यसैले उमेर अनुकूलका उपयुक्त बौद्धिक खुराक दिनु पनि बालमैत्री विद्यालयको महत्त्वपूर्ण पक्ष हो।
हाम्रो यो बालमैत्री विद्यालयमा बालमैत्री शिक्षा लागू भएपछि आएका केही सुधार भएका केही कुराहरू चाहिँ हामीले यो भौतिक संरचनादेखि लिएर हाम्रो बसाइ व्यवस्थापन, खानेपानी, फुलबारी, खेल मैदानहरू आदि सबै कुराहरूको चाहिँ धेरै नभए पनि क्रमिक रूपमा चाहिँ हामीले यसलाई विकास गरेका छौँ। हाम्रो विद्यार्थीहरूमा चाहिँ उनीहरूको मनोवैज्ञानिक सिकाइलाई चाहिँ कसरी समयानुकूल उनीहरूलाई सिकाइ चाहिँ सरल तरिकाले दिन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर उनीहरूको साना नानी बाबुहरूको बाल विकास शिशु कक्षाको बसाइ व्यवस्थापन, त्यसपछि हाम्रो एक दिनको बसाइ व्यवस्थापन, उनीहरूको लेभल अनुसारको हाम्रो डेस्क बेन्च, राउन्ड टेबल, सानो कुर्सी, त्यसपछि हाम्रो चकटीको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। खानेपानीमा हाम्रो ट्याङ्की, त्यसपछि धारा जडान गरेका छौँ र शौचालय पनि हाम्रो छुट्टा छुट्टै सानो नानी बाबुहरूको लागि छुट्टै र ठुला नानी बाबुहरूको लागि छुट्टै व्यवस्था गरेका छौँ। र हाम्रो टोल टोलमा हामीले आमा समूह गठन गरेका छौँ। आमा समूहहरूको चाहिँ हाम्रो द्वैमासिक रूपमा चाहिँ हामी बैठक गरेर हाम्रा नानी बाबुहरूको सिकाइ स्तरका बारेमा त्यहाँ बैठकमा जाँदा हामी छलफल गर्छौँ र छलफलमा आएका कुराहरूलाई चाहिँ यहाँ ल्याएर त्यसको कार्यान्वयन गर्छौँ। र हाम्रो सिकाइ मैत्री वातावरणको लागि चाहिँ हामीले फुलबारी, भित्ते लेखन, साथै अतिरिक्त क्रियाकलापहरू लेभल अनुसारको विभिन्न साप्ताहिक रूपमा चाहिँ हामीले चम्चा दौड, बेलुन दौड, त्यसपछि बेलुन फुटाइ, football, volleyball, long jump, high jump हाम्रो स्तर अनुसारको लेभल अनुसारको चाहिँ हामीले खेलकुदहरूको पनि क्रमिक रूपमा व्यवस्थापन गरेका छौँ।
कुनै समय कक्षा कोठामा जाँदा शिक्षकका हातमा लट्ठी हुन्थे। शिक्षकसँग विद्यार्थी डराएनन् भने अनुशासन कायम नभएको विश्वास गरिन्थ्यो। विद्यार्थीका अगाडि शिक्षक कडा दण्डदाता वा प्रशासकका रूपमा उपस्थित हुने गर्थे। त्यसले विद्यालयमा भयको वातावरण सिर्जना गरी उनीहरूलाई बलपूर्वक नियन्त्रणमा राख्ने काम गर्थ्यो। तर अब समय फेरिएको छ। विद्यार्थीसँग शिक्षकले साथी सरह व्यवहार गर्दै सिकाउँदै लगेका छन्। यो सुधारको संकेत हो र प्रदेश सरकारको लक्ष्य पनि यो नै हो। विद्यालयलाई पूर्ण रूपमा बालमैत्री बनाउनु आजको आवश्यकता हो। यसका लागि नेपाल सरकारले 2087 सालसम्ममा सबै स्थानीय तहलाई बालमैत्री बनाउने लक्ष्य पनि राखेको छ। केही पालिकाले आफूलाई बालमैत्री घोषणा पनि गरेका छन्। विभिन्न 51वटा सूचक पूरा भएपछि पालिकाले आफूलाई बालमैत्री घोषणा गर्न पाउने व्यवस्था छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078मा बालमैत्री विद्यालयका निर्देशक सिद्धान्तहरू पनि राखिएका छन्। भेदभाव गर्न नपाउने, बालबालिकाको सर्वोत्तम हितलाई जोड दिने र उनीहरूको सर्वाङ्गीण विकास हुने कार्यक्रम तय गर्ने विषयलाई निर्देशिकाले धेरै महत्त्व दिएको छ। बालबालिकाको सहभागिता र उनीहरूका विचारको सम्मान बालमैत्री वातावरणको परिचय हो। त्यसैले समावेशीकरण र समुदायमा आधारित विकासको सिद्धान्तलाई आत्मसात गरी विद्यालय र नगर क्षेत्रलाई बालमैत्री बनाउन सकिन्छ। स्वास्थ्य, शिक्षा र सुरक्षा बालमैत्री वातावरण पूर्व आधारभूत सूचक हुन्। यिनको संरक्षण गर्दै उमेर अनुसारका सिप सिक्नका लागि पृष्ठभूमि निर्माण गर्नु बालमैत्री वातावरण सृजना गर्नु हो। हाम्रा विद्यालयलाई बालबालिकाको स्वास्थ्य र सुरक्षालाई प्रवर्धन गरी बालमैत्री बनाउन सबैले सहयोग गर्नुपर्छ। यसो गर्न सकियो भने मात्र स्तरीय शिक्षाको सपना पूरा हुनेछ।